गुलियो चिनीले नेपाललाई सधैँ तितो स्वाद दिँदै आएको छ। हरेक वर्ष चाडपर्व नजिकिँदै गर्दा नेपालमा चिनी अभाव र मूल्य वृद्धिको समस्या दोहोरिने गरेको छ। यस्तोमा भारतले फेरि 4 महिनाका लागि चिनी निर्यातमा रोक लगाएपछि नेपालमा चिनी संकटको चर्चा चुलिएको हो। आजको यस भिडियोमा चिनी निर्यातमा भारतले प्रतिबन्ध लगाउँदा नेपालमा अभाव होला, के छ नेपालको तयारी चर्चा गरेका छौँ। भारतले चिनी निर्यातमा अस्थायी रोक लगाएसँगै नेपालमा फेरि चिनी अभाव र मूल्य वृद्धिको चर्चा सुरु भएको छ। हरेक वर्ष चाडपर्वको मुखमा दोहोरिने यो समस्या यसपटक पनि दोहोरिने हो कि भन्ने चिन्ता बढे पनि तत्काल अभाव नहुने र मौजदात पर्याप्त रहेको दावी गरिएको छ। तर बजारमा खुद्रा मूल्य बढ्न थालेसँगै आपूर्ति श्रृङ्खला, स्वदेशी उत्पादन क्षमता र दीर्घकालीन आत्मनिर्भरता अब फेरि बहसको केन्द्रमा आएको छ। उसो त नेपालसँग चिनीको वार्षिक उपभोगको यकिन तथ्याङ्क छैन, तर नेपालमा वार्षिक करिब 3 लाख मेट्रिक टन चिनी आवश्यक पर्ने अनुमान गरिन्छ। चिनीका लागि चाहिने उखु पनि नेपालमै उत्पादन हुन्छ, तर पनि हरेक वर्ष दशैं, तिहार र छठ जस्ता ठूला चाडपर्वको मुखमा चिनीको अभाव हुने गरेको छ। देशभर 13वटा चिनी उद्योग छन्। यी उद्योगले स्वदेशी माग धानेर पनि निर्यात गर्न सक्ने क्षमताका छन्, तर नेपालका उद्योगहरूले क्षमता अनुसार चिनी उत्पादन गर्न नसक्दा चिनी अभाव भई मूल्य समेत बढ्ने गरेको छ। चिनी उद्योगले समयमा नै उखु किसानलाई रकम भुक्तानी नगर्दा पछिल्लो समय किसान उखु खेतीबाट पलायन हुँदै गएका छन्। किसानहरू सरकार र चिनी उद्योगीबाट पीडित हुने हुनाले पनि उखु खेतीको विकल्प खोज्न थालेका हुन्, जसका कारण नेपाल चिनीमा आयातको भर पर्नुपर्ने अवस्था छ। जसअनुसार भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएसँगै त्यसको प्रत्यक्ष असर नेपालमा पर्ने भएको छ। भारतले आन्तरिक बजारमा चिनीको बढ्दो मूल्य नियन्त्रण गर्न र आपूर्ति सहज बनाउन सन् 2026 सेप्टेम्बर 30 सम्मका लागि चिनी निर्यातमा तत्काल लागू हुने गरी प्रतिबन्ध लगाएको छ। यसअघि चालु सिजनमा 15,90,000 टन चिनी निर्यात गर्न अनुमति दिएको भए पनि आन्तरिक उत्पादनमा देखिएको अनिश्चितता र विश्वव्यापी कमोडिटी बजारको अस्थिरता मध्यनजर गर्दै भारतले आफ्नो नीतिमा परिवर्तन गरेको हो। भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाएसँगै सर्वसाधारणमा चिनी अभाव र मूल्य वृद्धिको चिन्ता बढेको छ। यता नेपाल चिनी उत्पादक संघले भने मौजदात पर्याप्त रहेको जानकारी गराएको छ। संघले विज्ञप्ति निकाल्दै चिनीको मौजदात रहेको र मूल्य नबढाइएको जानकारी गराएको हो। संघका अनुसार चालु क्रसिङ सिजनसम्म 13वटा चिनी उद्योग सञ्चालनमा आए करिब 1,90,870 मेट्रिक टन चिनी उत्पादन भएको छ। उत्पादन मध्ये केही नगण्य मात्रामा मात्र बिक्री भएको र हालसम्म करिब 1,08,000 मेट्रिक टन चिनी उद्योगमै मौजदात रहेको संघले जनाएको छ। त्यस्तै बजारमा व्यवसायीहरूसँग अनुमानित 20,000 मेट्रिक टन चिनी मौजदात छ। चालु आर्थिक वर्षको हालसम्म करिब 60 देखि 70 हजार मेट्रिक टन चिनी आयात भएको छ। खुला सीमाबाट हुने चिनी आयातको अभिलेख नरहने भएकाले आगामी क्रसिङ सिजनसम्म नेपालमा पर्याप्त मात्रामा चिनी उपलब्ध हुने संघको भनाइ छ। स्वदेशमा पर्याप्त मौजदात रहेकाले तत्काल कारखाना मूल्यमा कुनै उल्लेखनीय मूल्य वृद्धि नहुने पनि संघले प्रतिबद्धता गरेको छ। तर भारतले चिनी निर्यातमा प्रतिबन्ध लगाउने निर्णयसँगै स्थानीय बजारमा खुद्रा व्यवसायीले भने चिनीको मूल्य बढाउन थालेका छन्। यसअघि प्रति केजी 110 रुपैयाँ रहेको चिनीको मूल्य बढेर आएको भन्दै व्यवसायीले प्रति केजी 120 रुपैयाँ पुर्याइसकेका छन्। यसरी भारतले चिनी निर्यातमा रोक लगाउँदा एकातिर नेपालमा अभाव हुने चिन्ता छ भने अर्कोतिर चिनीमा आत्मनिर्भर हुने सुनौलो मौकाको रूपमा पनि चर्चा हुन थालेको छ। सरकारले पनि चिनीमा परनिर्भरता हुनुपर्ने विद्यमान अवस्था अन्त्यका लागि उन्नत जातका उखु मार्फत उत्पादन वृद्धिको योजना अघि सारेको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालय मार्फत नेपालमा सञ्चालित चिनी उद्योगको उत्पादन क्षमता अभिवृद्धिका लागि सबै पक्षको समन्वयमा किसानलाई उखु खेतीमा आधुनिक प्रवृत्तिको प्रयोगका सम्बन्धमा सहजीकरण गर्ने तयारी भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। आम उपभोक्ताको हित, बजार मूल्यको स्थिरता तथा चिनीको सहज उपलब्धताका सम्बन्धमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले हालै नेपाल चिनी उत्पादक संघका पदाधिकारी र सरकारवाला मन्त्रालय निकायका प्रतिनिधिसँग छलफल गरेकी थिइन्। सरकारले दीर्घकालीन रूपमा चिनीमा आत्मनिर्भरताका लागि चिनी उत्पादनको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने योजना बनाएको छ। हुन त हरेक जसो सरकारले चिनीमा आत्मनिर्भर बन्ने योजना बुन्दै आएको छ। विगतको उखु उत्पादनको अभिलेख हेर्दा करिब 30 लाख टन उखु उत्पादन भइसकेको देखिन्छ। उत्पादन बढ्दै जाँदा राष्ट्रको तत्कालीन घरायसी मागको 2,30,000 मेट्रिक टन चिनी करिब 91% पूरा भइसकेको थियो। 2051-52 सालतिर नेपालबाट 9,000 टन चिनी पोर्चुगल निर्यात समेत गरिएको अभिलेख हेर्दा नेपाल झण्डै चिनीमा आत्मनिर्भर भइसकेको देखिन्छ। तर पछिल्लो समय चिनी उत्पादन घट्दछ। अब भारतले चिनी निर्यात रोकेसँगै यसलाई अवसरको रूपमा लिएर आजैबाट चिनीमा आत्मनिर्भर बन्ने बाटोमा लाग्नुपर्ने बताउँछन् खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी।
खेतीपातीमा लागेका किसानहरू छन्, उनीहरूसँग अनुभवहरू छ, उनीहरूसँग चाहिँ एक खालको ज्ञान छ। त्यसलाई अलिकति प्रविधिको चाहिँ सहयोगले होइन, उन्नत जातका बिउहरू उपलब्ध गराइदिने होइन, आवश्यक मल जलको प्रबन्ध गरिदिने लगायतका कुराहरू अलिकति जोड दिने हो भने हामी कहाँ उखुको उत्पादन पर्याप्त रूपमा बढ्न सक्छ र त्यसलाई चिनीमा रूपान्तरण गर्ने उद्योगहरू पनि हामीसँग पर्याप्तै छन्। अब खालि के भने अहिले अब उखुको उत्पादनमा अलिकति बढी जोड दिने कुरा र अहिलेलाई जसरी आयात घटेको छ त्यसलाई उपभोगमा कम गर्नलाई सरकारले आम उपभोक्ताहरूसँग चाहिँ अनुरोध गर्ने कुरा।
सरकारले उखु उत्पादनलाई प्राथमिकतामा राखेर अगाडि बढेमा नेपाल आगामी 5 वर्षमै चिनीमा पूर्ण रूपमा आत्मनिर्भर हुन सक्छ। आयात शुल्क 30% कायम राख्ने, नेपाली माटो सुहाउँदो उन्नत बिउ बिजनको विकास गर्ने हो भने नेपाल 5 वर्षमा चिनीमा आत्मनिर्भर हुन सक्छ। त्यसबाहेक समयमा सिँचाइको व्यवस्था, किसानहरूलाई सहुलियत तथा तालिम र बेलैमा रासायनिक मल उपलब्धतालाई ध्यानमा राख्नुपर्छ। सरकारले हाल दिने गरेको सहुलियतलाई निरन्तरता दिँदै प्रोत्साहनका थप कदमहरू चालेमा चिनीमा आत्मनिर्भर हुन सहज हुने देखिन्छ। नेपालमा चिनीको दीर्घकालीन सङ्कट टार्न अब आपूर्ति व्यवस्थापन मात्रै नभई उत्पादन वृद्धि र उखु किसानको स्थायित्व नै मुख्य आधार बन्नुपर्ने देखिन्छ। भारतको निर्णयले देखिएको यो अस्थायी दबावलाई अवसरमा बदल्न सके नेपाल चिनीमा आत्मनिर्भर हुने बाटो फेरि बलियो बन्नका लागि पनि समय लाग्ने छैन। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।